योभन्दा ठुलो कुरो चाहिँ भाजपाले कलकत्ता दखल गर्ने, अब नबन्ना दखल गर्ने, बङ्गाल दखल गर्ने सबैभन्दा ठुलो त्यो कुरो हो। र आज बङ्गालमा पनि एउटा परिवर्तनको लहर छाएर कमल फुल्दैछ र हाम्रो डबल इन्जिनको सरकार जहिले पनि हामीले कुरा गर्थ्यौँ, फेडरल पोलिटीको कुरा गर्थ्यौँ र सङ्घीय ढाँचाको कुरा गर्थ्यौँ र यही कुरोहरूले गर्दा कतिपय हाम्रो इस्युजहरू, मुद्दाहरू, दीर्घकालीन मागहरू पुरा हुन सकेको थिएन। र आज अमित शाहजीको जुन वक्तव्यहरू छ, सोच छ कि 6 महिनाभित्र उहाँले पहाडमा एउटा नयाँ व्यवस्था दिने, गोर्खालाई न्याय दिने, गोर्खाको मागहरूलाई गोर्खा अनुरूप गोर्खाले मन परेको ढाँचामा ढाल्ने, यो सब कुरोहरू लिँदाखेरि चाहिँ एउटा शुभ सङ्केत हो। र पहाडको 3वटा सिटमा पनि अहिले 10-12 राउन्ड चलिरहेको छ। यसमा पनि भाजपाले बहुसङ्ख्यामा लिड गरिरहेको छ। कालिम्पोङमा विजय भयो भन्ने हामीले खबर पाउँदैछौँ। दार्जिलिङमा पनि लिड हुनु सुरु भयो, 6-7 हजारले लिड गर्दैछ। खरसाङमा पनि 8 हजारले भोट लिड गर्दैछ। यो शुभ सङ्केत हो। गोर्खाले एउटा पोएटिक जस्टिस पाएको छ, एउटा मौका पाएको छ, यसमा चुकाउनु हुँदैन। र सबलाई बधाई छ। हार्नेहरू पनि दुःख नमान्ने, उनीहरू पनि गोर्खा नै हुन्, उनीहरू पनि हताश नहुने है। डेमोक्रेसीमा कोही हताश हुने छैन, जित्नेहरू पनि नमातिने नआत्तिने, हामी सब मिलेर काम गर्नुपर्छ। यो पहाडलाई अगाडि बढाउनु सबैको सहयोग चाहिन्छ, जित्ने हार्ने है सबै एकत्रित भएर गोर्खाहरू एक भएर अब काम गर्नुपर्छ। र यो मौका छ, हामीले यो मौकामा राम्रो कुरो हुनुहोस्, गोर्खाले न्याय पाओस्, सुभाष घिसिङले परिकल्पनामा छरेको सृजनाको बिउहरू फुलोस् है, प्राप्तिमा छरेको सृजनामा छरेको यो बिउहरू फुल्नुपर्छ, सबैलाई राम्रो हो। होइन, अब त्यो त केन्द्रको सरकार र बङ्गाल सरकारको विषयवस्तु हो। अब जिटिए खारिज गर्नुको लागि त अर्को व्यवस्थाले खालि खारिज हुन्छ। एउटा कुनै पनि नयाँ डिजिएससी खारिज जिटिएले भयो, जिटिए खारिज गर्ने एउटा नयाँ व्यवस्था हुनुपर्यो, एउटा संवैधानिक व्यवस्था हुनुपर्यो। त्यसको लागि प्रोसेस र प्रोसिडियर छ। यो त पार्लिमेन्ट्री डेमोक्रेसी हो नि त है, यो न मोनार्की होइन कि भोलि भन्दैमा डिजल्भ हुन्छ, डिजल्भ है, त्यहाँ पनि इलेक्टेडहरू छ। र एउटा एकदमै न्यायपूर्वक कन्स्टिट्युसनली प्रोसिडियर पुरा गरेर त्योलाई रिप्लेस गरेर एउटा नयाँ गोर्खाको अनुरूप गोर्खाले रुचाएको संवैधानिक व्यवस्था आउनुपर्छ। होइन, यो डेमोक्रेसीमा त सक्छ, कसैले रोकेको छैन है। सबै एक भएर काम गरेको राम्रो, सबै एक भएर मिलेर काम गरेको राम्रो। जति पार्टी दलियो बलियो भयो त्यति नै राम्रो हो। भाजपामा छ, गोरा मोमोमा छ है, सबैमा छ है, सबैमा जहीँ उहाँहरूको उयो छ, उहाँ आफ्नै पार्टीमा बसेर पनि बलियो बनाउन सक्छ, दरिलो बनाउन सक्छ। विरोध गर्नु भएन, विरोधको लागि विरोध गर्नु भएन, राम्रो कुराको समर्थन गर्नु पर्यो होइन। यो त मिलिहाल्ने कुरो हो नि। होइन, दार्जिलिङ क्षेत्रमा त सदैव बीजेपीले जितिरहेको छ। एउटा परिवर्तनको वेभ छ नि, बङ्गालमा बदलिनुपर्छ, बङ्गालमा बदलाव आउनुपर्ने, एउटा एन्टी इन्कम्बेन्सी भयो। यो सबै बङ्गालको परिप्रेक्ष्य अर्कै छ, हाम्रो परिप्रेक्ष्य अर्कै छ। हामी त यहाँ सदैव कमल फुलाएर आएको हो, यो पालि खालि होइन। र यो एकदमै राम्रो छ। अब देखिन्छ, किनभने कलकत्तामा कसको सरकार थियो, कलकत्तामा टिएमसीको सरकार थियो र निकाय यो स्थानीय निकायहरूमा पनि त्यसकै अनुरूप त्यसकै इन्फ्लुएन्सले गर्दा टिएमसीको सपोर्टेड उयो पार्टीहरू थियो। तर अब कलकत्तामै डबल इन्जिनको भएपछि यता पनि त्यो परिवर्तन हुने स्वाभाविक कुरो हो। अब त्यो त त्यति बेला अर्कै सन्दर्भ थियो, अब अहिले के भन्नुहुन्छ त्यो त उहाँलाई सोध्नु पर्यो। अहिले त अब के छ उहाँको स्ट्यान्ड, पोलिटिकल स्ट्यान्ड उहाँको पनि केही होला, त्यो त उहाँले नै अब बात गर्नुपर्छ, मलाई सोधेर हुँदैन। म उहाँको पक्ष लिएर त भन्नु सक्दिनँ उहाँले यस्तो भन्छ भनेर। मैले के भन्नु, उहाँको सोच हो, उहाँको विचार हो र बीजेपीले पनि हेर्छ अब के हो कसो हो। बीजेपीमा पनि छ नि त, हेरिरहेको छ, अब्जर्भ गरिरहेको छ होइन। त्यो त उनीहरूको सोच हो, त्यो त उनीहरूको विचार हो।